एकदम आँखा ठुल्ठुलो भए रातो न रातो पोल्ने भयो त। छोरा चाहिँ आँखा आँखैन हस्पिटल लगिदिन्छु भने बिहानदेखिबाट भनेको अहिलेसम्म लगिदिएन।
यहाँ सुन,
हिजोदेखिबाट कस्तो भइरहेको मान्छे बिरामी भएर
हो त नि, आँखा चिलायो भने पक्क मेरो चोप हालिदिन्छु, उँधोपट्टि चोप हालिदिन्छु, चट्टै सन्चो हुन्छ।
कस्तो हुन्छ। छ्या छ्या छ्या,
ल्याट्टे यहाँ सुन त,
बिग्रेको मान्छे रहेछ। के छ दाइ घरि चाहिँ हिजो चाहिँ अब मसँग पैसा छैन म भन्ने बेलामा गर्न सक्दिनँ फोनले, अहिले चाहिँ हजारचोटि फोन गरेर मलाई मन परी बोल्छ नि। छ्या, मनै कस्तो बनाइदिन्छ यो मान्छे त, कस्तो बिग्रेको रहेछ।
बिग्रियो छ त नि, मेरो प्वाख मात्र उड्यो, के अरे प्वाख मात्र पलायो होइन, प्वाख पलायो भने म चाहिँ उडेर फुर्र त्यहीँ तैँतिर आउँछु क्या।
के चाहिँ ऊ लागेर फोन गरेर त नि अहिले त्यसरी?
एकदम याद आएर क्या, अनि त्यहाँबाट फोन गर्छु भनेको फोन पनि गरेन, के हो कसो
त्यो मुर्दाले पैसा हालिदियो भनेको त हालिदिन्छु रे भनेको थियो, बेलुका हुँदा राति हुँदा पैसा चढ्दैन अरे बिहान भनेर भनेको। अब हाल्दै हाल्दैस् नहाल्दै नहाल्दै के कर लाग्दैछ त नि, आफूसँग छैन भयो भने फोन गर्छु भनेर भनेको हाल्दैन।
चिक्नी जाठी अर्काको आशा मात्रै बिकेर हिँड्छ चिक्नी।
के गर्नु त, आफ्नो बुढाले गर्न सक्दैन केही पनि, अर्काको आश मात्रै छ नि यहाँ।
आशमा चाहिँ उहाँ चिक्नी जाठी तल त यहाँ नजिक भए चाहिँ म तेरो पुतीबाट चाहिँ मैले कतिचोटि पानी निकाल्थेँ, च्वाक च्वाक पारेर, अनि त्यहाँबाट बल्ल थाहा पाउँथेँ झाँठी।
यो कस्तो कुरा गरेको थियो।
यहाँ सुन त, यहाँ सुन, सुने, अब मेरो चाहिँ अब चाहिँ यहाँ नजिक नजिक आइसक्यो, भोलि पर्सि चाहिँ होइन के हो कसो चाहिँ राम्रो तरिकाले चाहिँ कुरा गर्नलाई अलिकति पैसा हालेर मलाई फोन गर्छ नि है।
के कुरा गर्नलाई?
त्यो भिसाको सम्बन्धीमा के उताउति के हो कसो गर्नुपर्ने त्यो सबै कुराहरू चाहिँ राम्रो तरिकाले कुरा गर।
यहाँ सुन्नु न, भिसा सिसा केही पनि नगर्नु, टेन्सन नलिनु, यस्तो गर्नु, तपाईँ घर जानु, घर गएर सबै घरको कामहरू मिलाउनु। तपाईँ घर जाउन्जेल मेरो पनि यहाँ 8-9 महिना हुन्छ, म त्यति पैसा पठाउँछु। त्यहाँ कतै ब्याजमा राखिदिनु न त तपाईँको ऋण छ भने त्यो ऋणहरू यताउति गर्नु, पछि मलाई उ गरिदिनुहुन्छ।
ल
अनि तपाईँ घरमा मिलाएर तपाईँ कतार आउनु होइन, कतार आउनु, कतार आएपछि मेरो पनि यहाँ 2 वर्ष जति हुन्छ, म यहाँ यो घरबाट डाइरेक्ट म कतार आउँछु। म नेपाल पनि जान्न, त्यहाँबाट भिसा सिसा गर्न पनि पर्दैन, म यही पासपोर्टमा उ गरेर कतार आउँछु।
ल ल
अनि पछि कतारमा बस्नु 2 जना 3-4 वर्ष, अनि पछि घर जाउँला।
हुन्छ हुन्छ,
म अहिले नेपाल पनि जान्न, कतै पनि जान्न, टेन्सन तपाईँलाई पनि भोलि तपाईँ नेपाल गएर फेरि मलाई भिसा गरेर सँगसँगै दुईजना यताबाट आउँछ, घर तपाईँको भाडिन्छ, फेरि सुहानीले के सोच्छ, कान्छी सुहानी लिएर गएछ कमाउनलाई, जेसी गर्छ भन्छ, भोलि बच्चाहरू भाँडिन्छ, थाहा नदिनु, बुढीलाई केही पनि नभन्नु, म केटी मन पराए त्यस्तो केही नभन्नु।
ल ल ल
पछि म यो ठाउँबाट सिधै तपाईँ भएकोमा आउँछु। तपाईँको लागि मैले हेरेको हो, नत्र भने म तपाईँले जे भन्यो उयो गर्न सक्छु, तर पनि मलाई तपाईँ घर भाँड्नलाई मन छैन।
ल ल ल
म भनेको तपाईँ भनेको दुई दुईवटा बच्चा त्यत्रो भइसक्यो, अहिले मैले भाँडेर भाँडिँदैन, म भनेको पछिको बाटो पछि हेर्नु।
यहाँ सुन, ठिकै छ, तर यहाँ सुन त, तर मजाले चिकाएर चाहिँ त्यो मुजी चाहिँ भाङबुजी नबनाए भोलि चाहिँ त्यो मुजी काम लाउनु छैन यार, कामै नलाउने नबनाने।
कस्तो लाग्यो? छ्या छ्या छ्या, कस्तो सोच्छ भनेको कसलाई चाहिँ मैले सिकाउने र को चाहिँ छ क्या यहाँ सिकाउनलाई? तपाईँलाई यत्रो भन्दाखेरि पनि मैले गर्छु, कसलाई सिकाउने भनेको यहाँ? यस्तै नचाहिने चाहिँ कुरा नगर्नु, त्यस्तो सोध्ने भने मसँग कुरै नगर्नु तपाईँ, मलाई त्यो जस्तो केटीहरू नसोध्नु।
15-20 चोटि ल ध्यान सुन त, 15-20 चोटि चाहिँ मैले फोन गरेँ, फोनै उठाउँदैन सिंहासल उल्लेखपट्टि।
काम भएको बेलामा कहाँ उठाउँछु त नि तपाईँलाई? 24 घन्टा म त्यो माछा थापे ढड्या माछा थापे जस्तो कुरेर बस्ने हो र कसको फोन आउँछ भनेर? त्यो देखेको बेलामा उठाउने, नदेखेको बेलामा के हजारचोटि लाए पनि कसको बाउ के लाग्छ र? काम छ त मेरो यहाँ।
हो त नि, त्यो कस्तो कुरा त कति मिलाउँथ्यो भने ट्वाक्कै मलाई चाहिँ छेडिएर।
कुरा मिलाएर तपाईँ जस्तो त्यो नचाहिने कुरा एकदम यता र उता छेउन टुप्पामा लगेर छोड्छ कुरा। अहिले यति कुरा पनि नजाने त के गर्ने हो र? पढाइ छैन, रूप छैन, सिप छैन, जात छैन।
अब यसले कति कुरा गर्छ। ल ल ल ल हुन्छ ल, त्यो कुरा चाहिँ ठिकै छ होइन। यहाँ छ नि त, अनि उताउति चाहिँ राम्रो तरिकाले गर, आफ्नो के अरे शरीरको लागि पनि राम्रो सुरक्षा राख्छ नि,
सुरेश राख्छु, केही पनि भएको छैन मलाई, हल्कै छ, त्यति केही काम छैन। तपाईँले चाहिँ त्यो घरिघरि मलाई त्यो चिकाउँदै बस्छ, यस्तो चाहिँ तपाईँले मलाई कुनै हालतमा नसोध्नु, त्यस्तो मैले चिकाउँदै बसेको हो भने तपाईँ मसँग माया नगर्नु भएन।
किनभने नि
कसलाई चाहिँ मैले चिकाएर बस्ने त? को छ र यहाँ चिकाएर बस्ने? कुन चाहिँ केटासँग चिक्छु म?
चिक्नी त मैसँग हो नि, अरू कसलाई पाएर चिक्नी?
अनि तपाईँले के भनिरहेको त घरिघरि मसँग चिकेर बस्छ, चिकेर भताङ भन्नु पुती मेरो पुतीमा कसैले पनि छुन सकेको छैन, के को तपाईँ त्यस्तो त्यस्तो भन्छ?
सपना आएर म हेर्छ नि, सपना आएर म चिक्छु नि कहिले कहिले।
छाडा छाडा नबोल। भातिल चिक्नु आऊ मजाले, चिक्नै नपाइकन मर्ने पर्ने भयो भने जस्तो।
फाइदा त जाति चिक्न पारै गर्न पाइन्छ।
चिक्ने नपाइकन म मर्ने भयो भने जान जान घरमा जेठी बुढीलाई मजाले उयो गर्नु।
होइन, सपना चाहिँ जेठीले चिके पनि तल त विपनाै चिक्छु म त, सुनिस्?
अझै 2 वर्ष कुर्नु अब ठिक नभए कस्तो टाढा कुरा भयो।
कुर्नु पर्यो नि त नि। अब कति मजासँग चिकौँला, कस्तो चाहिँ साप्रो खप्ताएर है, आनन्दले मुख चुसेर है, कस्तो मजा गरौँ न त्यहाँ। ए भगवान्,
आज हेर न कस्तो दामी कपडा किनेर ल्याइदिएको छ, गिफ्ट ल्याइदिएको छ छोरीहरूले। रमादानको महिना छ, अब भोलितिर फेरि एउटा ल्याइदिन्छ। पुरा गिफ्ट पाइरहेको छ अहिले त।
यता सुन त, यता मलाई एउटा मलाई नाङ्गो फोटो पठाइदेऊ न।
पठाइदिन्छु, पैसा छैन कि त्यो मुर्दाले पैसा हालिदियो भने पठाइदिउँ ल, फोन गरौँ ल भनेको।
या ल पठाइदिनु ल।
ल ल ल, तपाईँ के हो मलाई फोटो पठाउनु, तपाईँको बुढीको फोटो पठाउँदै हेरौँ।
अनि यता सुन त।